नेपालमा फेरि लक डाउन हुने संकेत। नेपालमा फेरि लक डाउन हुनुको प्रमुख कारण परीक्षणको दर बढ्दा संक्रमितको संख्या बढ्दै गइरहेको छ। लकडाउन गर्दा संक्रमितको संख्या घट्ने आशामा फेरि अहिले विज्ञहरूले लकडाउन गर्ने सुझाव दिएका छन्। यो सुझाव मन्त्री परिषदको बैठकमा जान्छ अनि पास भयो भने लकडाउन हुन्छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा विज्ञहरूले कम्तीमा 2 साता लकडाउन गरेर कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्ने सुझाव दिएका छन्। विश्वमा कोरोना भाइरसको संक्रमण निरन्तर बढ्दो रूपमा छ। संक्रमितको संख्यासँगै मृतकको संख्या पनि निरन्तर बढिरहेको छ। कोरोनाले विश्वका 215 मुलुकलाई प्रभावित पारेको छ। तर कतिपय मुलुकले यसलाई हल्का रूपमा लिएको भन्दै विश्व स्वास्थ्य संगठनले यो छिटै सकिने र यसबाट सहजै मुक्ति पाइने आशा गर्नु व्यर्थ रहेकाले सहजता अपनाउनु पर्ने सुझाएको छ। विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। विश्वले छिटै र छोटो समयमै कोरोना मुक्त पाउन सक्दैन भन्दै मुलुकभरमा दोहोऱ्याइरहेको संक्रमणले यस्तो संकेत गरेको र यसलाई सामान्य नठान्न पनि चेतावनी दिएको छ। नेपालको हकमा कोरोना संक्रमण देखा परेकाले सरकारले 2076 चैत 11 देखि लकडाउन गर्यो। सो लकडाउन साउन 6 गते मंगलबार मध्यरातपछि अन्त गरेको थियो। आश्चर्य त्यो समय थियो जतिखेर संक्रमणको संख्या निरन्तर उकालो लागिरहेको थियो। लकडाउन खुल्नुमा वास्तवमा 120 दिन लागू गरिएको लकडाउनका कारण आर्थिक गतिविधि ठप्प भएपछि विभिन्न क्षेत्रमा त्यसको असर देखिन थाल्नु थियो, जसले गर्दा सरकारमाथि दबाव पर्न गयो। यसैले सरकारले लकडाउन खोल्ने निर्णय लियो, तर खुला गरिएको क्षेत्रमा सो अनुरूप आवश्यक सजगता अपनाउनेतर्फ आवश्यक ध्यान दिएन। यस्तो ठानियो कि कोरोना संक्रमण अब छैन। लकडाउन खुलेसँगै सामान्य अवस्थाकै जस्ता गतिविधि हुन थाले। संक्रमण हुनासाथ मारिने होइन, निको हुनेको संख्या ठूलो छ, तथापि यसप्रति सजगता आवश्यक छ। पछिल्लो समय समुदायमा संक्रमण फैलिन लागेको आशंका गरिन थालेको छ। यो सँगै ठाउँ ठाउँमा निषेधाज्ञा लागू गरेको छ। सङ्घीय सरकारले लकडाउन फिर्ता लिए पनि स्थानीय स्तरमा विभिन्न महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाले समेत आफ्नो सम्पूर्ण र निश्चित क्षेत्रमा सिलबन्दी तथा निषेधाज्ञा लागू गरेका छन्। सरकारले चाहिँ संक्रमितको संख्या बढिरहेको र जोखिम देखिएका स्थानमा सोही अनुसार आवश्यक व्यवस्था गरिरहेको बताएको छ, तर त्यसको परिणाम देखिन सकेको छैन। यसैबीच मन्त्रालयले जोखिम बढेको भन्दै ज्येष्ठ नागरिक र बालबालिकालाई घरबाट बाहिर ननिस्किन आग्रह गरेको छ। नेपालमा र पछिल्लो समय खास गरी काठमाडौँमै जुन अब एपिसेन्टर बन्ने सम्भावना छ, यहाँ समेत कोरोनाका लक्षणसहितका संक्रमित भेटिन थालेका बताइन्छ। तराईका प्रमुख सहरमा यस्तै अवस्था छ। यसले कोरोनाको जोखिम निकै बढेको अनुमान गर्न सकिन्छ। चिकित्सक विज्ञका सुझाव समेत व्यवस्था गरिनुको परिणाम भयावह स्थितिको सम्भावना बढेको हो। लकडाउनको समयमा पनि परीक्षणको दायरा नबढाउनु र अस्पतालको क्षमता नबढाएसँगै विज्ञको असन्तुष्टि थियो र रहँदै आएको छ। चिकित्सक र स्वास्थ्यकर्मीलाई आवश्यक उपकरण र स्वास्थ्य सामग्री पनि विज्ञले ध्यानाकर्षण गराउँदै आएका थिए, तर सरकारले त्यसको व्यवस्था गर्यो र आर्थिक गतिविधिको नाममा आफ्नै धुनमा एकपछि अर्को निर्णय लिइरह्यो, जसको परिणाम आज कोरोना भाइरसको त्रास अकल्पनीय रूपमा बढ्दो छ। जबकि काठमाडौँमा सार्वजनिक यातायात खुल्यो, कोरोना अब पैदल होइन गाडीमा यात्रा गर्न थाल्यो। मानिस सामान्य अवस्थामा फर्किएको ठान्न थाले। अब लामो दूरीका यातायात खुलिसकेपछि चहलपहल झनै बढ्ने र सँगसँगै जोखिम पनि बढ्नेछ। कोरोनाको संक्रमणमा राज्यका कमजोरी छन्, तर राज्यलाई मात्र दोष दिए उम्कने प्रयास गलत हुन्छ। मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सभा सम्मेलन, समारोह, भेटघाट, उत्सव आदिको आयोजना नगर्ने, घुमफिर नगर्ने, अति आवश्यक काम बाहेक बाहिर ननिस्किने जस्ता कुरा नागरिक तहबाट पालना गर्नुपर्ने, तर त्यसो गरिएन। हाम्रा चाडपर्व प्रारम्भ भइसकेका छन्, तर कोरोनाको कहर बढ्दो छ। यसले हामीलाई चिन्ता थपेको छ, तर यसमा हामी सबै जिम्मेवार छौँ। सरकारदेखि नागरिकसम्म सबैको जिम्मेवारीका कारण कोरोनाको त्रास बढेको। लापरवाही, व्यवस्था वा खेलाची के भन्ने, हामी सबैले आफआफ्नो जिम्मेवारी पूरा गर्नबाट चुकेका छौँ। हामीले बुझेर पनि बुझ पचाएका छौँ। यसो गरे हामीले आत्मघाती कार्य गरेका छौँ। बढ्दो संक्रमणसँगै आम मानिसहरूमा त्रास छाएको छ। सामाजिक दूरी, सरसफाई र अन्य सजगता नअपनाउने र लुकीछिपी यात्रा गर्ने केहीका कारण धेरैले पीडा भोग्नु बेहोर्नु पर्ने अवस्था आएको छ। शक्तिशाली तथा आर्थिक प्रविधिका एवं जनशक्तिका दृष्टिले सम्पन्न मुलुकले समेत कोरोनामाथि विजय प्राप्त गर्न सकेका छैनन्। त्यस्तै हामी जस्तो कमजोर मुलुकले महामारीप्रति खेलाची गर्न महाभुल हुनेछ। राज्यले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ भन्नेमा कुनै दुई मत हुन सक्दैन। नागरिक तहबाट पनि महामारीप्रति सजगता अपनाउने र केही समय कठिनाई बेहोर्नु परे पनि धैर्य र संयमको साथ सुरक्षा उपाय अपनाउनु नै बुद्धिमानी हुनेछ। संक्रमण हुन साथ मारिने होइन, निको हुने कुनै संख्या ठुलो छ। यो आफ्नो शारीरिक अवस्थाले निर्धारण गर्ने कुरा हो, तर पनि यसप्रति सजगता आवश्यक छ। कोरोनाबाट आफूलाई जोगाउने काम आफ्नै हो। सरकार वा डाक्टरले जोगाइदेलान् भन्ने ठान्दा आफू मात्र होइन, आफ्ना परिवार र आफन्तलाई समेत धोका हुन सक्छ। यो कुरा सबैले बुझ्न जरुरी छ।